下午好。
下午好。
我看了你的作业，一个题是错的，so एउटा चाहिँ मिस्टेक थियो है त। This one हजुरले यसमा राइट लेख्नु भएको थियो, but that is wrong. 为什么呢？因为यहाँ के छ त? क्यारेक्टर हेर्नुहोस् त, 他们छ होइन? 他们 यो वाला 他भनेको हामीले कसलाई युज गर्छ त? For boys.
ए, त्यो क्यारेक्टरले मात्र, अब क्यारेक्टर त म हेरिनँ।
यसमा 他们他们नै छ, बट मुनि क्यारेक्टर छ नि त। सो यो चाहिँ केटीको यस्तो भएको भए चाहिँ हामीले राइट लेख्न मिल्थ्यो, बट यो बोइजको।
ए, त्यो क्यारेक्टरले गर्दा, राइट राइट, म त क्यारेक्टर हेरेको होइन।
सो हजुर, एउटा मात्र मिस्टेक भयो है, हजुरको अरू सबै मिलाएको छ।
ए, मैले त क्यारेक्टर हेरेको होइन, त्यो भयो।
यसको केसमा चाहिँ because यहाँ 他们छ अनि यहाँ मुनि पनि यसमा अरूमा त्यस्तो सबै त्यसकै क्यारेक्टर हुने भयो।
राइट।
यो चाहिँ अब तिनवटा खालको एउटै हुने भएको भएर यस्तोमा चाहिँ क्यारेक्टर पनि अलिकति हेर्नु पर्यो। OK，好，今天我们会继续第五课，so we'll start lesson 5. 我们第五课的标题是他女儿今年20岁。他女儿今年20 岁。
他女儿今年20 岁。
Okay, that means her daughter is 20 years old this year. 她 so कुन वाला 她 युज गरेको छ त here? Girl वाला होइन? That means she or her. 女儿，女儿भनेको कसलाई भनिन्छ त?
女儿，儿म्याम अलिकति ई पनि आउँछ हो, नु नु कुनै
Daughter. नु हाम्रो उ गरेको तर नसँग आएर के आदि न र you.
टोन त आउँछ, ई अलिकति ई पनि त्यहाँ कुनै कुनैले प्रोनाउन्स गरिरहेको छ कि।
अर।
हजुरसँग त्यो डिक्सनरी छ होइन?
न्यु अर हो, अर हो के यो?
होइन, अर त हो कि अगाडिको नु अर न्यु भन्छ, नु न्यु अलिकति ई जस्तो पनि आउँछ कि नु भनेर।
नु नु।
प्लेकोमा प्लेकोमा चेक गर्छु त म्याम, एनयुलाई मात्र नु।
अ सुनिँदैन, नु यु भन्दा फेरि हाम्रो यु सुनिन्छ त? ए सरी, यहाँ अ भन्नेवाला सुनिन्छ त?
अ होइन, ई न्यु भन्ने हो कि भन्ने।
त्यही त, सुनिँदैन, न्यु मात्र हो कि यो।
न्यु।
हामीले एनइडब्ल्यू न्यू भन्दाखेरि अ भन्ने प्रनाउन्स, यसमा इ अर भन्ने आउँछ त केही पनि इङ्ग्लिसमा न्यू भन्दाखेरि?
ई आयो नि त, नि ई आयो नि त, नसँग ई।
नर्मली लास्टमा एट the इन्डमा अ इ केही सुनिन्छ त न्यू भन्दाखेरि?
उ आउँछ होइन, लास्टमा ऊ आउँछ, अगाडि फ्रन्टमा।
अगाडि त न्यू भनेको क्या, त्यो न अ त्यो पुरै मिक्स भएर आउँदैन नि त्यस्तोमा। त्यो न अ के के आउँछ त्यो गर्ने होइन क्या। यो भनेको आदि न र हाम्रो यु, यो वाला यु हो क्या, यति मात्र हो। नर्मली हामीले टोन नराखी भन्दाखेरि यसलाई न्यू भनिन्छ। सो न्यू भन्दाखेरि इ भन्नेवाला आउँदैन।
हो, न्यु।
सो यो यसलाई अब टोनमा राख्दाखेरि यु गर्ने मात्र हो क्या, आदि न र यु गर्ने मात्रै प्रोनाउन्स गर्ने। सो यसमा केही पनि इ अ केही आउँदैन।
न्यु हो। होइन, म त नु भनेपछि त यु नलेखिकन न र अनि नु उकार हुन्छ नि, नु हो, त्यही मात्र हो कि
नट नु होइन क्या यो।
हो, न्यु अब भयो।
न्यु न्यु यु, यो मुख राउन्ड सेप गरेर गर्नु पर्यो यसलाई।
न्यु। न्यु।
Because this one भनेको दुईवटा थोप्लावाला यु नै हो र माथि टोन मात्र भएको, सो यसलाई ऊ भन्न मिल्दैन।
हो। न्यु न्यु।
न्यु
न्यु
that means daughter भयो। एन्ड 今年 भनेको चाहिँ this year भनिन्छ है त। 年这个呢年 means year and 今年 भनेको चाहिँ this year. So 20岁 भनेको त इयर्समा युज गर्छ। सो 他女儿今年20岁。Her daughter is 20 years old this year. 好，我们来看生词。OK，跟我读。家
家
有
有
口
口
女儿
女儿
几
几
岁
岁
了？
了？
今年
今年
多
多
大？
大？
啊，好，那我们来看意思。
सो च्या भनेको हाम्रो घरलाई भनिन्छ एउटा होमलाई, र अर्को भनेको चाहिँ फ्यामिली भन्दा युज गरिन्छ च्या।
姐
यो that means have होइन, हामीले मेयो यो भन्छौँ नि, सो त्यहीवाला हो।
嗯
यो भनेको have.
嗯
खौ, सो खौ भनेको चाहिँ it is use for family members है त, यो त major word हो फ्यामिली मेम्बर्सको।
哦嗯
फ्यामिली मेम्बर्सको हामीले कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँनिर खौ राखेर युज गरेको हुन्छ, अरूमा युज हुँदैन, ओन्ली इन फ्यामिली मेम्बर्स। र यो खौको अर्को मात्र एज यो खौको मात्र मिनिङ चाहिँ के हो त, माउथ भनिन्छ क्या, हाम्रो मुखलाई चाहिँ खौ भनिन्छ। तर यो एज अ मेजर वर्ड चाहिँ हामीले फ्यामिली मेम्बर्समा युज गरिन्छ यसलाई। अर्को छ नि न्युर, that means daughter, अनि छोरालाई के भन्छ त अर्ज।
儿子
ची that means how many है त, कतिजना भन्नलाई चाहिँ ची भनिन्छ। स्वे, यसलाई चाहिँ कसैले सुई पनि भन्छ र स्वे पनि भनेर प्रोनाउन्स गरिन्छ है यसलाई चाहिँ। सो यो चाहिँ मेजर वर्ड जस्तै हो। सो यो चाहिँ के बेला युज गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो जस्ट फर एज भन्नको लागि, एजमा हामीले म यति वर्ष भएँ भनिन्छ नि, त्यो भन्नको लागि चाहिँ यो स्वे भनेर युज गरिन्छ। हाम्रो यो वर्ष भन्नलाई चाहिँ न्यान, सो दिसवाला न्यान भनिन्छ भने इयर्स भन्नको लागि चाहिँ I am 20 years old, I am 30 years old भन्नलाई चाहिँ this year is used. And the ल, यो चाहिँ एउटा के हो त, मोडल पार्टिकल हो है।
嗯嗯
यो चाहिँ the end of or in the middle of sentence to indicate a change or new circumstances. So यो चाहिँ हामी ग्रामरमा हेर्छौँ ल, हामीले किनभने धेरै जस्तो चाइनिजहरूले पढ्दाखेरि छिर्फान ल, छिर ल, खान ल,
क्वेसन गर्दा पनि ल राख्यो भने लास्टमा।
क्वेसनमा ल युज हुँदैन।
छुर फान ल भन्छ नि, छु फान ल भनेर खाना खायो भनेर क्वेसन हो कि खाना खायो भनेर त त्यसो
मतलब यो चाहिँ यस्तो क्या, ओके पक्नु, म यो चाहिँ तपाईँलाई यसरी भन्दा पनि ग्रामरमा गएर बुझाउँछु।
फा सु।
सो त्यसले गर्दाखेरि इजी हुन्छ हाम्रो। एट the यो चाहिँ not at the एन्डमा मात्रै युज गर्छौँ भन्ने पनि छैन होइन, यो त बिचमा नि युज हुन्छ कि। सो नर्मली हाम्रो धेरै जस्तो त सेन्टेन्सहरूमै युज भएको हुन्छ, बट समटाइम्स क्वेसनहरूमा पनि गरिसकेको हो भनेर सोध्न आउन, त्यस्तो गर्नको लागि चाहिँ हामीले ल युज गरिन्छ है त।
चेन्ज
सो फर्स्टमा यो दुईवटा बाँकी छ अनि हामी ग्रामर हेर्छौँ। तुओ, सो यो तुओ भनेको चाहिँ यहाँनिर इन्डिकेटिङ डिग्री भनेको छ, बट if यो तुओलाई छुट्टै गरी युज गरिने हो भने त्यसको मिनिङ फरक छ है। यो दुईटा चाहिँ they come together, तुओ र ता चाहिँ एज सोद्धाखेरि चाहिँ सँगै आउँछ यिनीहरू चाहिँ, तुओ ता भनेर आउँछ क्या, तोता। सो यो दुईटा चाहिँ यो केसमा मात्र सँगै आउँदाखेरि चाहिँ यो चाहिँ इयर सोधेको भयो होइन।
तोता तोता
तो र ता भन्ने बित्तिकै वर्ष सोधेको भयो भने यिनीहरूको अब अरू वेमा युज गर्दाखेरि चाहिँ मिनिङ is different. तो भनेको हामीले के भनेर युज गरिन्छ त, मच मोर भनेर युज गरिन्छ। एन्ड ता, ता भनेको के हो त, बिग, यो हामीले अगाडि पनि हेरिसकेको छ। सो ठुलो भन्नको लागि चाहिँ हामीले ता भनेर युज गरिन्छ। बट अब एज सोध्ने केसमा चाहिँ तो र ता भनेर सँगै युज गरिन्छ।
ता तोता
ओके, फर्स्टमा let's लो ग्रामर हेरौँ है त। ओके, ल स्टार्ट गरौँ। इन्डिकेटिङ अ चेन्ज। सो ल युज हाम्रो कुनै पनि सेन्टेन्सहरूमा अरू केही कुरामा पनि ल युज गरिन्छ भने हाम्रो त्यसले चाहिँ के गर्छ त, केही कुरालाई चाहिँ चेन्जेस गराउँछ, यो चेन्ज भएको भनेर बुझाउँछ कि। ल is use at the end of a sentence to indicate a change of the occurrence of situation. Like यो चाहिँ हाम्रो अब इङ्ग्लिसमा चाहिँ पास्ट टेन्स भनेर युज गर्छौँ होइन, झन्डै झन्डै त्यस्तै हो, but not completely past tense के, त्यो पुरै पास्ट टेन्सै भनेर चाहिँ युज गरिँदैन, तर हामीले अब सुने अनुसार चाहिँ यो चाहिँ पास्ट जस्तो रहेछ है भन्ने चाहिँ हुन्छ है त। फर इक्जाम्पलको लागि चाहिँ हजुरसँग हजुरको मतलब वेदरको कुरा गरौँ है त। बाहिर चाहिँ पानी परिरहेको छ अरे। सो पानी परिरहेको छ भन्नको लागि चाहिँ हामीले अब अघि बिहानसम्म पानी परेको थिएन, बट अहिले पानी पऱ्यो क्या, सो पानी परिरहेको छ भनेर भने मैले भने वाइ मे स्यायु ल, वाइ मे स्यायु ल,
外面下雨了。
it's raining now भयो क्या। त्यो भनेको चाहिँ अहिले पानी परिरहेको छ। सो योभन्दा अगाडि पानी परेको थिएन, बट अहिले चाहिँ पानी पऱ्यो क्या त। त्यो अगाडिको र अहिलेको सिचुएसन चाहिँ चेन्ज भयो
Situation.
है त। अब अर्को इक्जाम्पल भनेको हजुरसँग चाहिँ लाइक अहिले क्यास छैन, केही पैसा छैन अरे होइन, बट योभन्दा अगाडि थियो बट अहिले चाहिँ छैन। 我没有钱了。我没有钱了。
没有钱。
钱भनेको पैसा भनेको है।
钱了。
मनी भनेको। सो 没有钱了，没钱了。
我没有钱了。
त्यो भनेको चाहिँ अहिले पैसा छैन क्या, अहिलेको सिचुएसनमा चाहिँ हजुरसँग पैसा छैन।
我没有钱了。
अर्को भनेको 好了।
好了 means?
好了भनेको चाहिँ त ठिक छ भनेको भयो होइन। अहिले चाहिँ it's okay, it's all right भन्ने मिनिङ दिन्छ 好了ले चाहिँ। सो अगाडिसम्म ठिक थिएन बट अहिले चाहिँ you are good. So 好了। लले चाहिँ एउटा यो चाहिँ दुई तरिकाले युज गरिन्छ, एउटा इन्डिकेटिङ अ चेन्ज भयो भने अर्को चाहिँ सिचुएसनहरूलाई चाहिँ लाइक भइसकेको सिचुएसनहरूलाई त्यो तरिकाले लाइक पास्ट जसरी युज गरिन्छ। बट अहिले हामी चाहिँ जस्ट इन्डिकेटिङ अ चेन्ज भनेर मात्र बुझ्छौँ। अर्कोवाला ल चाहिँ हामी पछाडिको लेसनमा कसरी युज गर्ने त्यसलाई फेरि भनेर त्यहाँ हेर्छौँ होइन। दुई प्रकारले युज गरिन्छ यसलाई चाहिँ। ओके, अर्को इक्जाम्पल हेरौँ। 李老师今年50岁了。李老师今年50岁了。So李老师चाहिँ यो वर्ष चाहिँ कति हुनुभयो त? 50 इयर्स हुनुभयो।
50岁。
योभन्दा अगाडि उहाँ 49 हुन्थ्यो, 48 हुन्थ्यो होला वा केही हुन्थ्यो होला। अब कि त उहाँ 51 हुन जान लाग्दै हुन्छ। सो सिचुएसन के छ त उहाँको चेन्ज भइसकेको छ। कि त हाम्रो के भन्छ त अकरेन्स अफ सिचुएसन भनेको छ होइन। सो अकरेन्स सिचुएसन भनेको त्यही हो, अगाडि यो थियो बट चेन्ज भयो, सिचुएसन चेन्ज भइसक्यो। सो李老师चाहिँ अहिले चाहिँ कति हुन्छ त? 50 इयर्स ओल्ड हुन्छ भनेको क्या। ल युज भएपछि त्यस्तो फरक आउँछ। ए, अर्को छ 我朋友的女儿今年4岁了。
今年4岁。
我朋友的女儿今年4岁了。
How old is my friend?
再说一遍。
How old is
我朋友的भनेको मेरो साथीको, 女儿छोरी होइन, मेरो साथीको छोरी चाहिँ this year कति वर्षको भयो त? 4岁了。
4岁，
四
40。
四四मा not 四四मात्र के四भनेको नम्बर 4।
40, 40, ए, 4.
40 भएको भए चाहिँ 40 हुन्थ्यो, बट यहाँ 四 मात्र भनेको छ नि त। सो 4岁了, that means उसको छोरी चाहिँ अहिले, उसको साथीको छोरी अहिले यो वर्ष चाहिँ कति छ त? 4 इयर्स ओल्ड छ। अब क्वेसन हजुरले भने जस्तै होइन, 你女儿几岁了, because यो几भनेको चाहिँ हाम्रो how many भन्नलाई युज गरिन्छ कि। त तिम्रो छोरी चाहिँ कति वर्ष भयो, that means भइसकेको कुरा सोध्ने हो नि त हामीले होइन, त्यही भएर ललाई युज गरेको छ। 你女儿几岁了?
我女儿4岁了。
我女儿4岁了, त्यसरी एन्सर गरिन्छ है। सो 了 means indicating a change. अब 几लाई कसरी युज गर्ने त? So it's a interrogative pronoun. 几चाहिँ हाम्रो नर्मल्ली पनि नम्बर लेस देन 10 मा युज गरिन्छ कि। Okay, it's used to ask about a number usually less than 10. So 10 भन्दा मुनिको सङ्ख्यामा छ भने चाहिँ हामीले 几 राखेर क्वेसन सोधिन्छ। अब फ्यामिली मेम्बर्समा त नर्मली हामीले 几 नै राखेर युज गरिन्छ र त्यसमा मेजर वर्ड के युज गरिन्छ त? 口 भनेर युज पनि गरिन्छ फ्यामिली मेम्बर्सको केसमा है। अब जस्तै कतिजना मान्छे भन्नु पर्यो भने हामीले कसरी सोध्ने त? 10 जनाको अराउन्डमा छ भने कतिजना मान्छे भन्नु पर्यो?
几口。
Not normal family members होइन, यतिकै ऱ्यान्डम पर्सनहरू क्या। सो कतिजना मान्छे भन्दा 几几个人। सो 个 भनेको यो चाहिँ हाम्रो के हो त? मेजर वर्ड भयो होइन, कमनली युज्ड। सो 几个人, so how many people.
यसरी आउँछ है। अब फ्यामिलीको केसमा चाहिँ के हुन्छ त? 李老师家有几口人, because चीले के फलो गर्छ त? मेजर वर्डलाई फलो गर्छ। चीसँग हामीले मेजर राख्नुपर्छ। If major word छैन भने चाहिँ हामीले राखिँदैन, बट मेजर वर्ड भएको कुरा गर्न लागेको छ भने हामीले मेजर वर्ड राख्नुपर्छ है। सो म क्वेसन भन्छु, त्यसलाई बुझ्न ट्राई गर्नुहोस् है त। अब चीको 你有几个汉语老师？
你有几个
汉语老师？
Your teacher is how old? No, no,
你有，有भनेको के हो त? Have.
Have.
हैन? 几个汉语老师？
Chinese
汉语 भनेको 对, सो के भनेको त?
language teacher.
तिमीसँग चाहिँ how many Chinese teachers do you have भनेको भयो क्या। सेकेन्ड है, 李老师家有几口人？
李老师。
李老师家भनेको के हो त? हाउस, फ्यामिली भयो हैन? 有 have. So 李老师को घरमा चाहिँ 几口人
टिचरको कति मेम्बर छ?
कतिजना मान्छे छ? 人भनेको यो त पर्सन हैन। So how many members are there in your family भने जस्तो क्या। तर यहाँ चाहिँ के भनेको छ त? How many members are there in Li teacher family भनेको 李老师। बुझिन्छ यो? यसमा चाहिँ के आयो त? माथिकोमा चाहिँ चीको पछाडि क भनेर यो ग भनेर आउँछ भने यो तलकोमा चाहिँ के छ त? फ्यामिली मेम्बर्सको कुरा गर्यो नि त, कतिजना मेम्बर्स छ तिम्रो फ्यामिलीमा भनेर भनिरहेछ। सो यसमा चाहिँ क युज नगरिकन के युज गरेको छ त? ख युज गरेको छ क्या। Because
ख युज गर्ने।
फ्यामिली मेम्बर्स चाहिँ जहिले पनि ख युज हुन्छ। ओके, सानमा छ अब 你女儿几岁了？
几岁了？How old? 你
यसमा चाहिँ not how many but how भनेर युज भएको छ क्या। 你女儿几岁了 भनेको तिम्रो छोरी चाहिँ कति वर्षको भयो है त। सो ची भनेको यति बुझ्ने कि how many भनेर युज गरिन्छ, त्यो पनि नम्बर लेस देन 10 मा मात्र। हामीले त्योभन्दा बेसीमा अर्कै युज गरिन्छ है त। सो नम्बर लेस देन 10 मा चाहिँ हामीले ची भनेर युज गरिन्छ र चीको पछाडि चाहिँ के आउनुपर्छ त? Major word. If major word छैन भने मात्र हामीले मेजर वर्ड राखिँदैन, किनभने यहाँनिर यो लास्टको 3 नम्बरमा हेर्नुहोस् त, 你女儿几को पछाडि के छ त? यसको कुनै पनि अब एज ओल्ड सोद्धाखेरि मेजर वर्ड युज के त्यस्तो धेरै गरिँदैन हैन। यो स्वे भनेको इयर सोधेको भयो। सो 你女儿 यो त एज अ मेजर वर्ड जस्तै भयो भनौँ न फ्यामिली मेम्बर्सको।
几岁了।
几岁了 भनेर युज गर्यो। इफ यहाँनिर अब यो चीको पछाडि चाहिँ कुनै पनि मेजर वर्ड आउँदैन अरे, मतलब त्यो कुराको मेजर वर्ड छैन भने हामीले डाइरेक्टली नाउन मात्र राखिन्छ। इफ छ भने चाहिँ मेजर वर्ड राख्नै पर्ने।
मेजर वर्ड क जस्तै हो माथि।
मेजर भनेको क जस्तै हो, त्यो जुन कुरामा लाग्ने मात्र त्यसमा मात्र लाग्छ, अरूमा युज गर्न मिल्दैन।
几个人，几岁了。
अनि 几口人。
几口人 फ्यामिलीको लागि
हजुर। अघि अर्को ग्रामर एउटा छ, the इन्टरोगेटिभ फ्रेज 多 plus 大। अघि मैले भनेको थिएँ नि, यो 多 र 大 चाहिँ सँगै आउँछ कसैको एज सोध्नको लागि। सो हामीले त एज सोद्धा पनि नर्मल्ली बच्चालाई सोध्ने तरिका फरक हुन्छ, अनि एडल्टलाई सोध्ने फरक हुन्छ, र अलिकति ठुलो मान्छेहरूलाई हुन्छ नि, जुन हाम्रो हजुरबा हजुरआमा जस्तो बुढो बुढो मान्छेहरूलाई सोध्ने त्यो तरिका चाहिँ फरक हुन्छ क्या चाइनिजहरूको। सो फर्स्टमा भनेको यो 多大 जुन छ यो भनेको चाहिँ हामीले एडल्टहरूलाई सोधिन्छ है। एडल्ट भनेको यो बच्चाहरूभन्दा 12 देखिको माथिको बच्चाहरू भनौँ न, उनीहरूलाई सोध्ने भयो। सो उनीहरूलाई सोद्धाखेरि त्यो 多 प्लस 大 राखिन्छ। र अब ठुल्ठुलो हाम्रो हजुरबा जसलाई चाहिँ हामी अलिकति रेस्पेक्ट गरेर बोल्छौँ उहाँहरूलाई भन्दाखेरि चाहिँ 年纪 भनेर सोधिन्छ क्या।
年纪。
年纪।
त्यो पनि त्यहाँ राखिदिनु पर्छ। ची अघिकै ची हो। ची, 年纪।
अनि अर्को बच्चालाई भनेको छैन ल। सो बच्चालाई भन्दाखेरि चाहिँ हामीले के युज गरिन्छ त? 几岁了，几岁 भनेर युज गरिने भयो।
几岁年几
अघि म फर्स्टमा यसको एक्सप्लेन गरिदिन्छु, अनि त्यसपछि के कसलाई के अघि लेखिदिइहाल्छु है त। सो नि几岁了。
岁几岁了？ Baby
你几岁了。 So यो भनेको हामीले कसलाई सोधिन्छ त? Below 10 years.
几岁了？你几岁了？
Below 10 इयर्सलाई सोधियो यो है। त्यसपछि हाम्रो अब 10 भन्दा माथिको भनौँ न, एबोभ 10 इयर्सलाई चाहिँ हामीले नि तोता ल भनिन्छ। नि तोता ल। निमा थर्ड टोन भइहाल्यो, तो फर्स्ट टोन, ता ल फलिङ टोन है। नि तोता ल भनेको एबोभ 10 इयर्स। यो टोन कस्तो देखियो? This is used for above 10 years and for elder. अब 10 भन्दा एबोभ हाम्रो अडल्ट बाहेकको अलिकति जसलाई हामीले रेस्पेक्ट गरिन्छ बुढा बुढा मान्छेहरूलाई सोध्नको लागि चाहिँ नि多你多大年纪了。यिनीहरू नोट डाउन गर्ने है त। 你多大年纪了？ So यो ची अहिले हामीले जुन पढिरहेको छ त्यो ची चाहिँ हामीले कुन बेला मात्रै युज गरिन्छ त? बिलो 10 इयर्सहरूलाई मात्रै युज गरिने भयो। त्यसपछि तोता भनेर यसमा चाहिँ अब ची युज गरिँदैन है, ठुलो मान्छेलाई यो 10 इयर्सभन्दा माथिकोलाई सोध्नलाई चाहिँ तोता ल भनिन्छ। र अब यो हाम्रो ठुलो बुढाहरूलाई भन्नको लागि पनि हामीले ची चाहिँ यो ची र यो ची फरक हो है। यो ची भनेको अर्कैवाला हो। नि तोता न्यान ची ल यसरी सोधिन्छ कि उहाँहरूलाई चाहिँ अब हामीले नि तोता ल भन्दा मिल्दैन, यो त अलिक रुड तरिकाले सोधेको भयो। Okay, now let's look the example. E ni 多大了? That means how old are you? 你多大了? How old are you? 你女儿今年多大了？ So अघि चाहिँ यहाँ के सोधेको थियो? 你女儿今年几岁了 भनेर सोधेको थियो भने अब चाहिँ 你女儿今年多大了? How old is your daughter? ठिक छ, बुझिन्छ फरक? अघिको बच्चालाई सोधेको थियो र एन्सरमा 10岁了 भनेर भनेको थियो भने अब यसमा चाहिँ हामीले सु उ लिउ यिनीहरू भनिँदैन। 我女儿今年18岁了，20岁了。 So त्यसरी एन्सर गरिन्छ। 李老师多大了？李老师多大了？李老师25岁了。In this way we respond है त। अब हामी जस्तो एजको मान्छेहरूलाई चाहिँ यो एज सोध्नु पर्यो भने चाहिँ हामीले तोता भनेर युज गरिन्छ। This is only for older one है, अलिक बुढाहरूलाई मात्र सोध्ने हो। Okay, now let's look Russian. Match the pictures with the words or phrases. Okay, E. E मा पढेर नि यसको एन्सर भन्नुहोस् त।
六口人。
Okay, 六口人在哪里？什么意思？六口人भनेको बुझिन्छ फर्स्टमा?
जना।
लिउ खौ भन्ने बित्तिकै फ्यामिली मेम्बर्स भनेर बुझ्ने।
口人 你有
लिउ लिउ भनेको के हो त?
六 is the six.
लिउ खौ人 भनेको
Six family member.
Okay, सिक्सजना members भनेको सिक्स मेम्बर्स भयो।
B.
कहाँ छ सिक्स? Okay, B. 二।
家家
कुन चाहिँ होला त 家 भनेको?
C
C. 三。
A。
四。
学生一。
五。
70岁。
70岁。
70岁，20岁。
के कुन हुन्छ? फाइभको 岁 भनेको इयर्स भन्नलाई भनेको नि त अघि।
70 七 seven two 70 years old F.
Okay, F, because ऊ अलिकति एल्डर, ऊ त अलिकति ओल्डर पनि छ नि त होइन? सो 70岁岁भनेपछि इयर्स भनेको भनेर बुझ्ने है।
D. 20岁 D.
D，非常好。Okay, ल फर्स्टको एकचोटि हजुर नै पढ्नुहोस् है त। 在学校，好，一二三，开始。
你家有几口人？我家有三口人。
के टोनमा अलिकति प्रब्लम छ है त। सो फर्स्ट पिक्चरमा यहाँ के देखेको छ त? फ्यामिली मेम्बर्स छ अफ थ्री पिपल होइन, तिनजनाको फ्यामिली मेम्बर्स छ। पापा, मामा र 儿子। सो छोरा गरेर तिनजनाको छ भनेपछि अब यो तिनजनालाई चाहिँ तिम्रो फ्यामिली मेम्बर्स कतिजना छ भनेर क्वेसन गर्नु पर्यो हामीले। सो त्यो भन्नको लागि चाहिँ फर्स्टमा हामीले के भनिन्छ त? 你家有几口人？你家有几口人？
你家有几口 人？
सो यो तिनटालाई सँगै प्रोनाउन्स गर्ने है। 你家有几口人？
你家有几口人？
对，我家有，अब यो 几 जुन भनेको छ नि हामीले, यो 几 भनेको how many भनेको हो नि त। सो 几को ठाउँमा चाहिँ कतिजना मेम्बर हो त त्यो चाहिँ भन्नु पर्यो।
我家有三口人。我家有三口人。
ओके, सो 几 भनेकोमा यहाँ तिनजना भएको भएर चाहिँ यहाँ पनि 三 भनेको छ।
三
सो एन्सर गर्दाखेरि 我家有三口人。
我家有三口人。
ओके, ल मैले तपाईँलाई नै सोधेँ है त। तपाईँको जति छ त्यही अनुसार भन्ने। 你家有几口人？
我家有五口人。
我家有五口人，很好。 Okay, सेकेन्डमा अब बच्चाहरूलाई होइन, बिलो 10 इयर्सलाई चाहिँ एज सोध्नु पर्यो भने हामीले के सोधिन्छ त? 几岁了 भनेर सोध्नु पर्यो। सो यो पिक्चर हेर्दा फेरि ऊ बच्चै देखिरहेको छैन। सो उसलाई चाहिँ कसरी सोधेको छ त? 你女儿几岁了？
你女儿几岁了？
她今年4岁了。
她今年4岁了，4岁了，4岁了。
啊，对。सो यसमा पनि 几 भनेको ठाउँमा हाम्रो नम्बर्स आउनु पर्यो। तिम्रो छोरी यो वर्ष कति भयो, तिम्रो छोरी चाहिँ कति वर्ष भयो भनेको छ। अनि उसले चाहिँ ऊ चाहिँ भनेको छ होइन, 她 कि त यहाँ 我女儿 भन्नु पर्थ्यो, तर उसले ऊ चाहिँ भनेर भनेको छ भनेपछि 她今年4岁了, ऊ चाहिँ कति इयर्स भयो त? 4 इयर्स ओल्ड है। यो गाह्रो छैन। सो बच्चालाई सोध्दा 几岁了। अब ठुलोहरूलाई कसरी सोध्नु त? एबोभ 10 इयर्स। अनि 在办公室। सो 办公室 भनेको अफिस है। अफिसमा चाहिँ यहाँ के देखाएको छ त? एकजना चाहिँ अलिकति बुढो मान्छे जस्तो देखिएको छ र एकजना अलिकति भर्खरको छ। सो they are 妈妈女儿। So 妈妈和女儿, mother and daughter. ए अघि एकचोटि हजुर नै 朗读 गर्नु नि त।
李老师多大了？
李老师多大了？他今年50岁了。他今年50岁了。
好。
他女儿呢？
फेरि नु भयो यसमा चाहिँ।
Yes, new, sorry. 他女儿呢？
女。
他女，他女，他女，他女儿呢？
Not नु, नु, 女。
女，他女儿呢？
对。
他女儿今年20岁。
OK，ठिक छ, अघिको भन्दा।
他女儿今年20岁。
अघि 非常好, माथिको भन्दा प्रोनाउन्सिएसन एकदम बेटर छ यसमा है। ओके, सो बुझिन्छ यत्तिकै?
हजुर।
ल, एले के भनेको छ त? 李老师多大了? सो 多大 भनेको how old भनेको होइन?
My teacher.
अनि李老师चाहिँ कति ओल्ड हुनुहुन्छ? How old is teacher Li? बीले के भन्ने त? 他今年, ऊ हेर्दाखेरि अलिक एज नै छ नि त। सो 他今年50岁了। ऊ चाहिँ यो वर्ष कति भयो त? 50 इयर्स भयो भनेको छ। अब त्यसपछि उसको छोरी पनि यहाँ छ। सो अब उसको छोरी भनेर सोध्नु पर्यो नि, हामीले पढेको थियो नि अगाडि 你呢 भनेर। सो अब उसको छोरी नि भन्नको लागि चाहिँ 他女儿呢। सो यसमा चाहिँ अब 他女儿今年多大了 भनेर सोधिराख्नु परेन। डाइरेक्ट के भन्ने त? 他女儿呢？他女儿今年20岁。सो उसको छोरी चाहिँ यो वर्ष कति इयर्स रहेछ त? 20岁, that means 20 years छ भनेर भनेको छ। ठिक छ, बुझिन्छ? फर्स्टमा बच्चालाई सोध्नलाई 几岁了 भनेर सोध्ने र ठुलोलाई सोध्नलाई 多大了 भनेर सोध्ने।
多大了。
अनि फ्यामिली मेम्बर्स कतिजना छ भनेर सोद्धाखेरि के भनेर सोध्ने त? 你家有几口人 र एन्सर कसरी गर्ने त? 你家有几口人？
我有。
我家。
我有。我有。
我家有。
家。我家，我家有。
ओके, 五。
के भन्ने?
我家有五口人。
我家有五口人。
好的。
口人。我家有五口人。
Okay, I think तपाईँलाई नम्बर्सहरू त थाहा छ है, नम्बर्स हजुरले प्रोनाउन्स गर्नुभएको छ। सो यहाँ चाहिँ के छ त? नम्बर्स लेख्नुपर्ने छ। सो इजी वेमा तपाईँलाई त थाहै छ, त्यही पनि अब नथाहा हामीले अब इफ हजुरलाई थाहा नभएको भए चाहिँ यो पढ्नलाई त्यस्तो गाह्रो छैन, बिकज हामीले पढ्ने भनेको यही अगाडि 10 सम्म पढेको कुरालाई नै दोहोऱ्याइराख्ने मात्र हो, होइन त? सो अब 10 भन्नलाई हामीले 十 भनिन्छ भने 11, 12, 14 भन्नु पऱ्यो भने चाहिँ हामीले यही 十को पछाडि 1, 2, 3हरूलाई एड गर्दै मात्र जाने हो। सो 13 भन्नु पऱ्यो भने 13, 13 भनिन्छ। अब 17 भन्नु पऱ्यो भने 10 भनेको 17, होइन? 17 भनेको नम्बर 17। त्यस्तै 19 भन्नलाई 19। 19। अब 20 भन्नु पर्यो भने हामीले 十 भनेको त अलरेडी छँदैछ, अगाडि 二 मात्र थप्दै जाने हो क्या। 30 भन्नु पर्यो भने 3 थप्ने, पछाडि 十लाई राख्दै राख्ने, यो 10मा भनेको 十लाई अगाडि जस्ट 2, 3लाई हामीले जसरी प्रोनाउन्स गरिन्छ तिनीहरूलाई मात्रै एड गर्दै जाने। 2लाई हामीले 二 भनिन्छ, सो 20, 3लाई हामीले 三 भनिन्छ, सो 30, 4लाई हामीले 四 भन्छौँ, सो 40, 5 五, सो 5लाई हामीले 五, सो 50, 60, 70, 80।
十 or 十？
十。
十, 80。
zhi, chi, shi मा भनेको वाला 十 है।
十。
अनि अब 99 सम्म दिएको छ, होइन? सो 100लाई चाहिँ के भन्छ?
100 百。
对，百, third tone वाला है। 百, that means 100.
And then
If you have to say 49, then how to pronounce 49?
49。
49，对。74。
80。
70, 74。
74, right? 84，84，74。
错了。74。
一二三
70 भनेको 七。
8， 8 भयो।
8 भनेको त 84 भन्नुभयो हजुरले।
七，74，四，74，四。
74。
四。
अघि 92。
92。
很好。
92。
Okay, so आज असाइनमेन्टमा यो चार्टलाई चाहिँ, यो टेबललाई चाहिँ कपीमा नोट डाउन गर्ने है त। हजुरसँग बुक छ भने बुकमा लेख्न अलिक अप्ठ्यारो हुन्छ होला, सानो सानो छ, नभए यसैमा फिलअप गर्दा नि हुन्छ। If not, then you can write in your copy है त। सो这是你的作业。OK，好，那我们来看回答问题。 Okay, हामीले यो क्यारेक्टरमा लेखेको छैन है। सो आज चाहिँ हामी क्यारेक्टरमा लेखौँ है त। Answer the question according to the actual situation. So यो चाहिँ हजुरले चाहिँ तपाईँको सिचुएसन अनुसार लेख्नुपर्ने हुन्छ। सो फर that चाहिँ हजुरले फर्स्टमा किबोर्ड चेन्ज गर्ने है, फोनमा चाइनिजमा किबोर्ड राख्ने। ओके भयो। ओके, अब यो क्यारेक्टर लेख्नलाई चाहिँ हामीले फर्स्टमा चाहिँ यो हाम्रो HSK 1 को बुकमा त क्यारेक्टर पनि हुन्छ, फिनिन पनि हुन्छ नि त। सो यहाँबाट प्र्याक्टिस गर्न चाहिँ सजिलो हुन्छ। हामीले अब जस्तै यहाँ के लेखेको त, क्यारेक्टर लेख्नलाई हजुरलाई फिनिन चाहिँ थाहा हुनु पर्यो त्यसको है। फिनिन थाहा भएपछि क्यारेक्टर चाहिँ टाइप गर्ने मात्र। अब यहाँ के लेखेको छ त, नि च्यायो ची खौरेन भनेर लेखेको छ भने क्यारेक्टर लेख्नको लागि एन र आई नै क्लिक गर्नु पर्यो।
एन र I click गरेपछि आउँछ आफै?
आफै आउँछ, तर कुन चाहिँ हो भनेर चिन्नुपर्छ, किनभने क्यारेक्टर कतिको फरक, फिनिन एउटै भयो भने क्यारेक्टर चाहिँ फरक हुन्छ नि त। सो त्यो चाहिँ थाहा हुनु पर्यो है। अब यहाँ हेर्नु है, मैले नि लेखेँ होइन, अब यो निपोहरूमा युज हुनेवाला नि भयो, सरी यो निनमा युज हुनेवाला भयो, यो चाहिँ निपोहरूमा युज हुनेवाला नि भयो। सो अब यो तिनवटामा हामीलाई चाहिए, यिनीहरू सबै यो नि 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 नै हो होइन। हामीलाई चाहिएको नि चाहिँ कुन हो त, किनभने हामीले त यहाँ त टोन लेखेको हुँदैन नि त कुन नि चाहिएको भनेर। सो हामीले चाहिएको नि चाहिँ this one, you वाला चाहिएको। सो you वाला नि भनेको यो भयो। सो नि, अब चिया, सो यो पनि चिया, यो पनि चिया, यो पनि चिया, यो पनि चिया, सबै यो चिया हो यिनीहरू। तर हामीलाई चाहिएको हाउसवाला चिया। सो हामीले चाहिँ कुन चुज गर्नु पर्यो, हाउसवाला है। नि चिया यो, सो this, यो सबै यौ नै हो यिनीहरू पनि। अब चाहिएको हामीलाई यौ कुन हो त, this one have वाला। सो सेकेन्ड वाला हामीलाई चाहियो यौ ची। सो अघि तपाईँले हामीले न्यान्ची भनेको थियो नि, न्यान्ची भनेको थियो this one वाला।
अनि अब मोबाइलमा त यहाँ लेख्न पर्ने हो नि सर?
मोबाइलमा यसरी नै टाइप गर्ने, एनआई
टाइप त भयो, अनि टाइप भएको त स्क्रिन सेन्ड गर्ने हजुरलाई?
होइन, पर्दैन, पर्दैन, म भन्छु कसरी सेन्ड गर्ने भनेर। सो यसरी लेख्न नि भयो नि। अर्को वे भने चाहिँ इफ तपाईँलाई क्यारेक्टर चिन्न सक्नुहुन्छ भने चाहिँ एउटा एउटा गरेर लेखिराख्नु पर्दैन। नि च्या यो। सो अब यहाँ आएँ, नि च्या यो, यो च्या यो आउनु त आयो नि, डाइरेक्ट क्लिक गरिहाल्ने होइन। यो च्या यो चाहिएको हामीलाई, यो चाहियो त हामीलाई सेकेन्डवाला चाहिएको। सो म सेकेन्डलाई क्लिक गर्छु है। कुनै बेला चाहिँ हामीले अब युज गरिरहेको छ, किबोर्ड युज गरिरहेको छ भने त त्यहीवाला देखाइदिइहाल्छ। किबोर्ड युज गरिरहेको छैन भने चाहिँ यस्तै जुन पाए त्यही युज गरेर देखाइदिन्छ क्या। सो आफूले जुन चलाइराख्नु भएको छ त्यही चाहिँ अगाडि आउँछ। नि च्या यो, अब मैले ची खौरन एकैचोटि लेख्छु, ची खौरन, ची खौरन this one होइन। नि च्या यो ची खौरन यसरी लेख्ने, एउटै सरल लेख्न पनि मिल्छ। अनि लेख्दाखेरि हजुरले के गर्नुपर्छ भन्दाखेरि अब यहाँ चिन्यान छ नि, यो जुन छुट्टा छुट्टै गरेर नलेख्ने,
एउटा सिलेबल एकै ठाउँ।
एकैचोटि लेख्ने। अब यहाँ चिन सुरुमा लेख्छु अनि यो चिन खोज्छु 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 अनि न्यान लेख्छु भन्नु त्यस्तो नगर्ने, किनभने त्यस्तो गर्दाखेरि चाहिँ कुनै बेला चाहिँ क्यारेक्टर फरक आइदिन्छ क्या। सो एकैचोटि लेख्ने, चिन न्यान लेख्ने सँगै आउँछ है, एकैचोटि लेख्नु पर्यो यस्तो कुराहरू चाहिँ। हान यु लेख्दा फेरि हान मात्र लेख्छु अनि फेरि यो सर्च गरिसक्छु अनि यु लेख्छु, त्यस्तो नगर्ने। कति स्टुडेन्टले चाहिँ त्यही गर्नुहुन्छ क्या, क्यारेक्टर लेखेको छ अनि आफूले लेखेको छु जस्तो लाग्छ, तर के हुन्छ त फरक भइदिएर आइरहेको हुन्छ।
ओके, सो अहिले क्लास त के गर्ने, कसरी गर्ने भन्दाखेरि त्यो हाम्रो वाट्सएप ग्रुपमा एन्सर मात्र टाइप गर्दै सेन्ड गर्ने हजुरले है त। नि च्या यो ची खौरन यो क्वेसन पनि लेख्नुहोस् अनि एन्सर पनि लेख्नलाई ट्राई गर्ने। सो क्वेसन लेख्नलाई यहीँको हेर्दै लेख्ने अनि एन्सरमा चाहिँ तपाईँको फ्यामिलीमा कति मेम्बर्स हुन्छ त त्यही अनुसार लेख्नु पर्यो। वा च्या यो सान खौरन भनेर त्यसरी नै लेख्नु पर्यो इन क्यारेक्टर है। नम्बर 2 लेख्ने, नम्बर 2 मा नि चिन्यान तोता ल। सो क्वेसन बुझ्ने फर्स्टमा।
त्यो क्यारेक्टर त कहाँ चिनिरहेछ, चिनिँदैन म्याम।
अहिले त्यही भएर त यहाँनिर फिनिनबाट स्टार्ट गर्न ला नि हामीले यहीँको हेर्दै लेख्ने क्या।
त्यहाँको अनुसार हो।
एकैचोटि त लेख्न सकिँदैन, त्यही भएर हामीले चाहिँ फर्स्टमा फिनिन हेर्ने।
एन्सर त हामीले अब यहाँ एड गर्नु पर्यो नि एन्सरको क्यारेक्टर छ नि।
एन्सर नि सेम क्वेसन के अनुसार छ नि त यसमा।
क्वेसनसम्म त मिल्छ, जस्तै अब नम्बर आउँछ होइन, how many members भनेर 50 50 50को लेख्नु पऱ्यो, चिन्नु पऱ्यो, नम्बर चाहिँ चिनिन्छ, नम्बर चाहिँ।
नम्बर लेख्न के छ त, उस लेख्नलाई ऊ भनेको नम्बर 5 को लेखिन्छ। सो बिस्तारै त्यो लेख्दै गएपछि आफै हुँदै जान्छ क्या, त्यो आत्तिनु पर्दैन। लेख्दै टाइप गर्दै जाने, टाइप गर्दाखेरि रङ नै आउँछ भन्ने छैन। सो टाइप गर्ने, पठाउने, मिस्टेक भयो भने यहाँ मिस्टेक भयो भनेर म करेक्सन गर्छु। अहिले सुरुमै स्टार्टिङमा है हरेक पोइन्ट एउटा पनि मिस्टेक नभइकन गर्छु भन्नु पर्दैन। हजुर लेख्दै जानुहोस्, मिस्टेक भएकोमा म भन्छु। अनि यसरी नै बिस्तारै क्यारेक्टर चिनिँदै जाने क्या। अब हामीले चाइनिजहरूसँग तपाईँहरू अब तपाईँ टुर एन्ड ट्राभलमा हुन्छ, अब उनीहरूसँग कुरा गर्नको लागि त नर्मली हजुरले विच्याटहरूबाट टेक्स्ट गर्नुपर्ने हुन्छ। सो उनीहरूले फिनिन हेर्दैन, उनीहरूले पठाउनु भनेको सिधै क्यारेक्टरै मात्र हो, क्यारेक्टरमा कुरा गर्छ क्या, कि त फोनमा कुरा गर्नु पर्यो कि त यस्तै म्यासेजमा गर्दा फेरि क्यारेक्टर।
हो।
सो त्यसको लागि पनि यो हामीले अलिकति क्यारेक्टरमा पनि हजुरले फोकस गरेको राम्रो। ल ओके, फर्स्टमा क्वेसन हेरौँ अनि त्यसपछि हजुर एन्सर लेखेर सेन्ड गर्नुहोस् है त। सेकेन्ड, नि चिनियान तोता ल। So how old are you? 你的汉语老师今年多大了？ So your Chinese teacher is how old is your Chinese teacher भनेको छ। So you have to write this one. So हजुरलाई जुन नम्बर इमेजिन गरेर लेख्नु मन लाग्छ त्यही लेख्नुपर्छ है, यसमा केही फरक छैन।
ओके।
अनि यो साथीको नामहरू लेख्नेमा, साथीको फ्यामिली मेम्बर्समा पनि तपाईँलाई जति लेख्न मन लाग्छ त्यही अनुसार इमेजिन गरेर लेख्ने। नि द चोङको फङयो च्यायो चिखौरन। ओके, अब मेरो चाइनिज साथी छैन भनेर नलेख्ने, त्यस्तो गर्ने होइन, यसमा जस्ट इमेजिन गर्नुहोस् अनि उसको फ्यामिलीमा यति छ भनेर लेखिदिने। नि द चोङको फङयो चिन्यान तोता ल। So imagine how old is he and write the answer है। सो यसमा कहाँ मात्र चेन्ज हुन्छ, अरू सबै सेम हुन्छ त, जस्ट तोतामा चेन्ज हुने भयो एउटा, चीमा चेन्ज हुने भयो र तोता यसको पनि यसमा चीमा मात्र चेन्ज हुने भयो। भनेको नि द चोङको फङयो च्यायो चिखौरान भनेको ठाउँमा व द चोङको फङयो च्यायो जस्ट नम्बर, व द हान्यो लाओ चिनियान जस्ट नम्बर। अनि ल तर यो न सरी उयो के अरे एज भन्दाखेरि don't forget to write this one है, इयर्स एट the इन्डमा चाहिँ my father is 30 years old भन्दा सो इयर्स त भन्न आउँछ नि त होइन, 30 my father is 30 मात्र भनिँदैन नि त। सो यो स्वे भनेको चाहिँ त्यस्तै खालको हो, त्यही भएर यसलाई चाहिँ राख्नुपर्छ है। अघि ल अहिले यो क्लास त गरेर अनि वाट्सएपमा सेन्ड गर्नुहोस् न त, क्वेसन पनि लेख्ने एन्सर पनि लेख्ने।
नै?
वाट्सएपमै टाइप गर्नुहोस् अनि त्यहीँ सेन्ड गर्नुहोस्। बुझ्नुभयो मैले भनेको तपाईँलाई कसरी टाइप गर्ने भनेर?
हजुर।
ओके, त।
यो क्यारेक्टर लेख्दाखेरि स्पेस दिइराख्नु पर्दैन है,
हजुर।
यत्तिकै लेख्ने हो त्यो।
One, two, three,
यसरी लेखेर पठाए नि हुन्छ, त्यो स्पेस नदिकन। अघि थर्डकोमा मिस्टेक भयो है हजुरको। 我的汉语老师几年 भयो। सो हजुरले एन लेख्न छोड्नु भयो क्या यसमा, ची र नियान मात्रै लेख्नुभयो, यो एन छुट्यो, त्यही भएर चीको क्यारेक्टर आयो त्यसमा। फिनिन लेख्दा चाहिँ कम्प्लिट लेख्नु ट्राई गर्ने, कहिलेकाहीँ त्यस्तै हुन्छ, यो आधी आधी लेखिन्छ कि।
यो फर्स्ट टाइम हो, त्यही भएर। 0।
5,
我的中国朋友这样的中国朋友。
一口一口。
अघि 多大 भनेको छ नि त नि, हजुरले 多大 भनेको एबोभ 10 इयर्स भनेपछि ठुलो मान्छेको एज लेख्नु भयो होइन? त्यहाँ चाहिँ के भयो त? 今年4岁 भनेको 4 इयर्स भयो कि।
त्यो आएन यो सरी।
40 40 लेख्न खोज्नु भएको होला।
लेख्छु भन्दाखेरि हो। 四 लेख्न पऱ्यो, सु मात्र भएछ, सु मात्र भएछ। सु त्यो हो, सु।
पछाडि 2 थप्नु पर्यो है त्यसको लागि।
हो।
ओके, ठिक छ ल। यो फर्स्ट फर्स्टमा भएर अलिक टाइम चाहिँ क्यारेक्टर लेख्नलाई अलिक टाइम लाग्न सक्छ, यो मतलब स्पिड चाहिँ स्लो हुन सक्छ, बट बिस्तारै जति हजुरले टाइप गर्दै जानुहुन्छ त्यति नै इम्प्रुभ हुँदै छिटो छिटो स्पिड बढ्दै जाने हो है।
हो।
Okay, so we'll continue from here tomorrow. So आजको असाइनमेन्ट भनेको हजुरको यो टेबललाई चाहिँ एकचोटि लेखेर अनि ल्याउने है त। लास्टमा 100लाई पनि लेखिदिनुहोस् होला, 99सम्म छ, सो 100लाई के भन्छ त्यो पनि लेखिदिने।
ओके।
ओके, 好的，那今天的课下课了。ग्रामरहरू चाहिँ यसो फोकस गरेर हेर्नुहोस् ल।
再见。
好，再见。
再见。